नीति तथा कार्यक्रम त बजेट केन्द्रित होला नि।
हो हो।
राजा पक्रिनलाई तपाईलाई छुट्टै नीति तथा कार्यक्रम चाहिने, छुट्टै बजेट चाहिने, अहिलेको तपाईँको संयन्त्रले नभ्याउने। हृदयेन्द्र शाहको राजनीतिमा इन्ट्री भएको होइन, उहाँको नामलाई इन्ट्री गराइयो र प्रधानमन्त्रीले यसमा अनावश्यक चासो दिनु चाहिँ गजबकै कुरो भएको छ। तमाम भ्रष्टाचारका विषयमा प्रधानमन्त्री कहिले एक शब्द बोलेको सुनिँदैन। उहाँको सरकारका उल्लेखनीय जनताले प्रत्यक्ष महसुस गर्ने गरी भएका विकास निर्माणका कार्य के के हुन् उहाँले जनतालाई त्यो बताउन सक्नुहुन्न र उहाँको सरकारको सफलता के हो भन्ने कुरा पनि उहाँले प्रश्न पार्न सक्नुहुन्न। गणतन्त्र आइसके पछाडि कतिजना भ्रष्टहरूलाई कारवाही गरियो, गणतन्त्र आइसकेपछि कतिवटा प्रोजेक्ट समयमा सम्पन्न भए, गणतन्त्र आइसकेपछि देशको शिक्षा, स्वास्थ्य र रोजगारको स्थिति कस्तो बनेको छ, कहाँ पुगेको छ, नेपाली कृषकहरूले कुन प्रकारले आम्दानी गर्न सकेका छन् लगायत लगायत जनजीविकासँग जोडिएका, जनताको दैनिकीसँग जोडिएका विषय र राज्यको चरित्रसँग, गरिमासँग, राज्यको अन्तर्राष्ट्रिय इज्जतसँग जोडिएका विषयहरूमा प्रधानमन्त्रीजी कहिले बोलेको सुनिँदैन। यो एउटा अनावश्यक विषय हो प्रधानमन्त्रीको लेभलबाट हेर्दाखेरि, किनभने एउटा कलाकारले के बोल्यो र त्यसले कुन तरङ्ग समाजमा पैदा गर्यो भन्ने कुरा प्रधानमन्त्रीको चासोमा रहनु हुँदैन। प्रधानमन्त्रीको चासोमा रहनुपर्ने विषय के हो? अब बर्खा आउँदैछ, काठमाडौँ जोड्ने सबै नाकाहरू बर्बाद छन्, बिग्रेका छन्, भत्केका छन्, धुलो उडिरहेछ, कच्ची सडक बनिरहेछ, कहीँ बाढी आयो भने बाटो चल्ने अवस्था छैन, कहीँ भारी वर्षा भयो भने हिलोले गर्दा बाटो के अरे गाडी चल्ने अवस्था छैन।
जस्तो साँगा नाका हेर्नुहोस्,
साँघाको मात्रै कुरो छैन, तपाईँ यता यो नागढुङ्गा हेर्नुहोस्, तपाईँ उता बुटवल हेर्नुहोस्, तपाईँ पोखरा जाने बाटो हेर्नुहोस्, जुनसुकै हेर्नुहोस्, काठमाडौँ जोड्ने मुख्य नाका चाहे तपाईँ हेटौँडाको बाटोको कुरा गर्नुहोस्, त यी विषयहरूमा चासो हुनुपर्ने थियो। उहाँले आइसके पछाडि यो 10 महिना त उहाँको भइसक्यो, एक वर्ष पुग्न आँट्यो नि त उहाँको कार्यकाल होइन। एक वर्ष पुगिसक्दाखेरि यतिवटा सडक निर्माणको कार्य सम्पन्न भयो, शिक्षालाई हामीले यो ढाँचामा अगाडि बढाएका छौँ, स्वास्थ्यलाई यो ढाँचामा अगाडि बढाएका छौँ, यो वर्ष हामी यति रोजगार सिर्जना गर्दैछौँ भनेर जनतालाई तथ्याङ्कमा कुरा दिने कि सुरक्षा पन्तले के बोलिन् र सुरक्षा पन्तको अभिव्यक्तिमा समाजमा कस्तो तरङ्ग पैदा भयो भन्ने विषयको उहाँ विश्लेषक बन्ने त। उहाँले हृदयेन्द्र शाहले कलाकारितामा जाँदा राम्रै हुन्छ भनिराख्दाखेरि उहाँलाई पनि कतिपय मान्छेले सुझाव दिइरहेछन् नि, राजनीति छोडिदिनुहोस्, प्रधानमन्त्री पदबाट राजीनामा दिएर तपाईँ कलाकारितामा आउनुहोस्, हास्य व्यङ्ग्य क्षेत्रमा हास्य कलाकारको रूपमा तपाईँ बढी सुहाउनुहुन्छ भनिरहेका छन्। त्यही भएर चासो दिनुपर्ने विषयमा प्रधानमन्त्रीले चासो दिनुपर्छ, चासो नदिनुपर्ने आम मान्छेको बिचमै सीमित रहनुपर्ने विषयलाई प्रधानमन्त्रीले आम मान्छेकै बिचमा छोडिदिनुपर्छ के। तर हामी कहाँ पख्नुहोस् न, हामी कहाँ कस्तो भयो भने आम चासोमै रहनुपर्ने विषयमा प्रधानमन्त्री चासो दिनुहुन्छ, प्रधानमन्त्रीले चासो दिनुपर्ने विषयमा प्रधानमन्त्री आँखा चिम्लेर बस्नुहुन्छ।
तपाईँ त राजसंस्था पक्षधर होइन?
अब राजसंस्थावादीहरूको कुरा गरौँ। राजसंस्थावादीहरूको म 4-5 वटा गल्ती तपाईँलाई स्पष्ट रूपले भन्छु। 17 वर्ष सडकमा उफ्रिए, 17 वर्ष सडकमा उफ्रिँदाखेरि सङ्ख्या बढाउन सकेनन्, सबसे ठुलो कमजोरी यो हो। दोस्रो कुरा, राजालाई र राजसंस्थाको एजेन्डालाई विभिन्न शीर्षकमा डाम्दाखेरि, आलोचना गर्दाखेरि, आरोप लाउँदाखेरि ती आरोपहरूको तथ्यसङ्गत ढङ्गले खण्डन गर्न सक्दैनन्, सबसे ठुलो कमजोरी यो हो। अहिले पनि यो देशका राजावादीहरूसँग तपाईँ कुरा गर्नुहोस्, डाटामा टेकेर बोल्न जान्दैनन्। राजा हो देश बचाऊ भन्दा पर केही जानेको छैन। राजाको पुर्खा श्री 5 बडा महाराजा धीराजले यो देश बनाउनु भयो भन्नुभन्दा अर्को तर्क छैन। राजा महेन्द्रले यतिवटा उद्योग खोल्नु भएको थियो भन्नु बाहेक अर्को तर्क छैन। तुलना गर्न पर्यो क्या, तुलना। राजाको समयको न्यायपालिका कसरी चलेको थियो, राजाको समयको व्यवस्थापिका कसरी चलेको थियो, राजाको पालाको कार्यपालिका कसरी चलेको थियो, शिक्षा नीति कस्तो थियो, स्वास्थ्य नीति कस्तो थियो, रोजगार नीति कस्तो थियो, कृषि नीति कस्तो थियो, त्यसले किसानको जीवनमा कस्तो असर पारेको थियो, त्यसले देशका युवाहरूको जीवनमा कस्तो खालको असर पारेको थियो, स्वास्थ्यमा कस्तो भूमिका खेलेको थियो, कति उपलब्धि भइरहेको थियो, शिक्षामा कति भूमिका खेलेको थियो, कस्तो उपलब्धि भइरहेको थियो, त्यसलाई अहिलेको व्यवस्थासँग तुलना गरेर जवाफ दिन सक्नुपर्छ। अहिले कतिपय व्यक्तिले इमान्दार भएर कतिपय कुरा बोलिदिँदाखेरि बल्ल 17 वर्ष पछाडि राजावादीहरू झसङ्ग हुँदैछ नि, राजाले त यस्तो पनि काम गरेका रहेछन्, अरू कसैले भनिदिनु परेको छ।
राजाका राम्रा कुरा आज विजय पत्रकार के अरे
विजय कुमार पाण्डे
विजय कुमार पाण्डेले आज राजाका चाहिँ दुई चारवटा राम्रा काम गनिदिन परेको छ। अर्को कुनै एउटा व्यक्तिले राजाका दुई चारवटा राम्रा काम गनिदिनु परेको छ। अर्को कुनै एउटाले आलोचना गर्ने सन्दर्भमा बाइचान्स फुत्केर राजाको राम्रो कामको प्रचार भइरहेको छ। तर राजावादी आफूले कति स्टडी गरे त? के पनि स्टडी गरेन।
रिले अनसन बसिरहेका छन् नि राजावादीहरू।
त्यति हो। त्यो सडकलाई हेर्नु बाहेक अनि के भन्छन् भने अहिले पनि भन्छन् क्या, आन्दोलन गर्ने हो, सडकबाटै व्यवस्था पल्टाउने हो, काङ्ग्रेस एमाले माओवादीले सडकबाटै व्यवस्था पल्टाए भन्छन्।
त्यसो होइन, राजावादी नेतृत्वले भनिसकेको छ अब सशस्त्र विद्रोहमा जान सक्छौँ हामी, भूमिगत हुन सक्छौँ भनेर राप्रपाको नेताले भन्नुभएको छ।
पख्नुहोस् न, सडकबाट व्यवस्था पल्टाउने सन्दर्भमा सडकमा निस्केको भिडलाई मात्रै हेरेर मूल्याङ्कन गर्ने होइन, त्यो भिडलाई सडकमा ल्याउनुको लागि काङ्ग्रेस र एमाले कति मेहनत गरेका थिए त्यो पनि हेर्नुपर्छ। उनीहरूले मान्छेको ब्रेनवास कसरी गरेका थिए त्यो पनि हेर्नुपर्छ। उनीहरूले कालोलाई सेतो र सेतोलाई कालो कस्ता कस्ता तर्क प्रयोग गरेर गरेका छन् र कसरी उनीहरूले अहिले पनि मान्छेको दिमाग भुटिरहेछन् त्यो हेर्नुपर्छ। नेपालको चाहिँ राजनीतिमा भ्रष्टाचारको प्रवेश गराउने व्यक्ति नेपाली काङ्ग्रेसका सर्वोच्च कमान्डर गिरिजाप्रसाद कोइराला, जो बारम्बार प्रधानमन्त्री भए, उनकै लोभले, लालचले अथवा उनकै कुबुद्धिले गर्दाखेरि नेपालको अर्थतन्त्रमा भ्रष्टाचारले प्रवेश गरेको। तर नेपाली काङ्ग्रेसले कहिले पनि गिरिजाप्रसाद कोइरालालाई भ्रष्टाचार नेपाल प्रवेश गराउने व्यक्ति अथवा भ्रष्टाचारको नाइके भन्दैन नि, प्रजातन्त्रको मसिहा भन्छ नि त। प्रजातन्त्रको मसिहाको रूपमा गिरिजाप्रसादको यसरी प्रचार गर्छ कि उनको कारणले देशमा भएका भ्रष्टाचारका तमाम काण्ड ओझेलमा पर्छन्। राजावादीहरू यो पनि गर्न जान्दैनन्। 47 सालदेखि लिएर अहिले 82 सालसम्म नेपाली काङ्ग्रेस देशको बलियो पार्टी भएर बसेको छ। जबकि ठुला भ्रष्टाचारका काण्डमा हेर्ने भने नेपाली काङ्ग्रेसका ठुला ठुला नेता फँसेका छन् र पनि उनीहरूको जनमत घट्दैन, किनभने उनीहरूले जो यो प्रजातन्त्रको नाममा, संसदीय अभ्यासको नाममा, व्यवस्था परिवर्तनको नाममा, संविधान निर्माणको नाममा, अनेक अनेक नाममा आफ्ना कार्यकर्तालाई प्रशिक्षण दिएर दिमाग भुटेर राखेका छन्। त्यसले गर्दाखेरि काङ्ग्रेसबाट प्रशिक्षित कार्यकर्ता काङ्ग्रेसका नेताले गरेका तमाम भ्रष्टाचारप्रति आँखा चिम्लेर बसिदिन्छ। त्यसरी उसले आफ्नो सङ्गठनहरू निर्माण गरेर बलियो बनाएर राखेको छ। राजावादीहरू यो गर्न सक्दैनन्। अनि राजावादीहरूले सधैँ देख्ने र सधैँ बुझिरहेको कुरो के हो भने 46 सालमा पनि जनआन्दोलनबाट व्यवस्था परिवर्तन भयो, 62-63मा पनि जनआन्दोलनबाट व्यवस्था परिवर्तन भयो, त्यही भएर हामीले पनि जनआन्दोलन गर्नुपर्छ। जनआन्दोलन त तपाईँले व्यवस्था पल्टाउन चाहनु भएको छ भन्दैमा सबै मान्छे किन सडकमा आइदिन्छ?
अनि माधव नेपालको पनि यो टिप्पणी आयो नि यो बिचमा, राजावादीहरू झन्डै हाबी भइसकेका थिए हामीमाथि, हामीले परास्त गर्यौँ भन्यो।
त्यो राजालाई मन पराउनेहरू हुन्। यहाँ पनि भिन्नता छ फेरि। जो एयरपोर्टमा उर्लेको भिड थियो त्यो राजा ज्ञानेन्द्रलाई मन पराउने भिड हो। त्यो राजा ज्ञानेन्द्र जहाँ जाँदा पनि त्यति सङ्ख्याका मास जुनसुकै जिल्लामा पनि निस्केका तपाईँ हामीले भिडियोमा देखेका छौँ। राजालाई मन पराउने मास एकातिर छ, राजावादी भन्नेहरू राजावादीको ट्याग लाएर हिँड्नेहरूको ग्रुप अर्कातिर छ के। त्यो ग्रुप र यो मासको बिचमा कुनै खालको कम्युनिकेसन छैन, सम्बन्ध छैन। हो, यो कमजोरी बुझ्नु पर्यो।
त्यो राजालाई मन पराउने मासले राजावादी नेतृत्वलाई पत्याइहाल्ने अवस्था छैन हो, अथवा विश्वास गर्ने वातावरण छैन।
त्यही भएर म अनि जनआन्दोलन गर्ने हो, आन्दोलनबाटै व्यवस्था पल्टाउने हो भनिराख्दाखेरिको 17 वर्षमा त्यो मास किन आएन त राजावादीहरूसँग? राजाको स्वागतमा निस्किने दसौँ हजार मान्छे मध्येको राजा नै ल्याउँछु भन्ने आन्दोलनको पक्षमा किन उर्लिदिँदैन त सडकमा? यो मूल्याङ्कन गर्नुपर्ने हो। कसले मूल्याङ्कन गर्ने?
तर यो 17-18 वर्षको अवधिमा आउँदाखेरि एउटा मास देखियो, एउटा बस भयो। अहिले बस तपाईँ आफैले भन्नुभयो फागुन 7 गतेदेखि सुरु भएको बस अहिले हामी वैशाखको यो 21 गतेसम्म हामी कुराकानी गर्दै गर्दाखेरि अहिलेसम्म त्यो टुङ्गिने नामै लिँदैन। सरकारले त नीति तथा कार्यक्रम सार्वजनिक गर्यो, त्यो नीति तथा कार्यक्रममा राजावादीहरूलाई परास्त गर्ने नीति लिएको छ नि अहिलेको वर्तमान सरकारले।
लिन्छ त, ऊ त गणतन्त्रवादी हो, उसलाई त गणतन्त्र जोगाउनु छ। ऊ त आफूले ल्याएको व्यवस्था हो, यो व्यवस्थाको सर्वोच्च कमान्डर उनीहरू।
यो व्यवस्थाको, गणतान्त्रिक व्यवस्थाको ब्रह्मा विष्णु महेशको नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी होइन। यसको ब्रह्माजी उनीहरू, सृष्टिकर्ता उनीहरू, रचयिता उनीहरू, संरक्षक उनीहरू, पालनहार उनीहरू। उनीहरूको त दायित्व यसलाई जसरी पनि जोगाउनु। उनीहरू त आफ्नै कार्यकर्ता मारेर पनि यो व्यवस्था जोगाउँछन्, आफ्नै कार्यकर्तालाई देशबाट लखेटेर पनि यो व्यवस्था जोगाउँछन्। तर यो व्यवस्था टिकाउनलाई उनले जस्तो खालको तर्क समाजमा छरेका छन् र राजालाई बदनाम गर्नको लागि जुन खालको डाटा उनीहरूले समाजमा छरेका छन्, त्यसलाई काट्ने बौद्धिक हैसियत राजावादीहरूसँग छ कि छैन? यो अहम प्रश्न हो।
त्यही त मैले तपाईँलाई भने नि,
सुन्नुहोस्, किन अहम प्रश्न हो म भन्छु तपाईँलाई। मान्छे जबसम्म तपाईँको डाटासँग र तपाईँको तर्क तथ्याङ्कसँग कन्भिन्स हुँदैन तबसम्म ऊ तपाईँसँग हिँड्न तयार हुँदैन। कङ्ग्रेस, एमाले, माओवादीले यो कुरा बुझेको हुनाले उनीहरूले सुरुदेखि नै स्कुलिङको त्यो फर्मेट तयार पारे जुन फर्मेटमा कङ्ग्रेसले पेश गरेको झुटो डाटालाई पनि कङ्ग्रेसीले सत्य मान्छ, एमाले झुट पेश गरेको झुटो डाटालाई पनि एमाले जनले सत्य मानेर बोकेर हिँड्छन्। कमरेड प्रचण्डले बोलेको कुरा जतिसुकै फटाओस् माओवादीले त्यसलाई स्वीकारेर हिँड्छ। उनीहरूले डाटामा खेल्न जाने, उनीहरूले तर्कमा खेल्न जाने, उनीहरूले विश्लेषणमा खेल्न जाने, उनीहरूले इतिहासलाई बङ्ग्याउन जाने, उनीहरूले इतिहासका राम्रा पक्षलाई लुकाएर नराम्रा पक्षलाई मात्रै कसरी उजागर गर्नुपर्छ भन्ने कुरा सिके, बुझे, त्यसको परिणाम आज उनीहरू शक्तिशाली भएर बसेको। तर यो कुरा राजावादीले बुझेको खै?
त्यही त म
62-63मा मान्छे निस्के व्यवस्था परिवर्तन भयो भनेर मात्रै हुन्छ। उनीहरूले गरेको त्यो मेहनत हेर्नुपर्छ पर्दैन हो। राजावादीहरूको सबसे ठुलो गल्ती भनेको के हो भने सडकमा निस्किएको मास देख्न जा, तर सडकमा मास कसरी ल्याउनु पर्छ भन्ने कुरा जानेको छैन। के हुन्छ?
अब आन्दोलन होइन, त्यही त सरकार राजावादीलाई परास्त गर्ने भन्छ, राजावादीहरू अब हामी भूमिगत हुन्छौँ, सशस्त्र विद्रोहसम्म गर्न सक्छौँ भन्छन्, भन्दैछन्,
कहाँ भूमिगत हुने? भूमिगत चाहिँ कहाँ भएर हुने? कुन जङ्गलमा?
त्यो अवस्था आउँदैछ भन्दैछन्।
अहिले त सम्भावना छैन नि। अब सूचना प्रविधिको युग हो, कोही पनि मान्छे कुनै पनि बेला भाइरल हुन्छ, कोही पनि मान्छेको अनुहार कुनै पनि बेला चिनिन्छ। हिजोको जस्तो कहाँ छ र समय? अनि कुन जङ्गलमा लुक्नुहुन्छ? अब त सबैजसो जङ्गलहरूमा आवत जावत छ मान्छेहरूको। जङ्गल न लुक्ने ठाउँ छ न भूमिगत हुने अवस्था छ। र समय सापेक्ष बोल्न सक्नु पर्यो के
भनेपछि यतिखेर साँच्चीकै गणतन्त्रवादी र राजावादी भनेर जसरी ध्रुवीकरण भइरहेको थियो त्यतिखेर गणतन्त्रवादी नै हाबी छन् होइन त।
पुरै।
भनेपछि राज संस्थाको सपना बोक्नेहरू त्यो प्रधानमन्त्री ओलीले भने जस्तै सपना मात्रै देखेर बस्छ भने जस्तै हो नि होइन।
अहिलेको यथार्थ त्यही हो। हैन, राजा चाहिन्छ, एउटा
अनि भाजपाको विदेश विभाग प्रमुख आएर भने नेपालमा भारत चाहिँ यो व्यवस्थाको विरुद्धमा छैन भनेर।
राजा देशमा चाहिन्छ भन्नु राष्ट्रियताको प्रश्न हो, धर्म संस्कृतिको प्रश्न हो, राजनीतिभन्दा माथि माथि उठेको अभिभावकको खाँचो हो, हैन? र राजाप्रति श्रद्धा राख्नु, राजाप्रति सम्मानको भाव व्यक्त गर्नु त्यो राज संस्थाप्रतिको सकारात्मकता हो, तर त्यो मात्रै पर्याप्त होइन र त्यतिले मात्रै पुग्दैन के। मैले तपाईँलाई भने नि, अस्ति सडकमा निस्केका सरकारी शिक्षकहरू आन्दोलन गर्दै थिए नि यो सरकार विरुद्ध, तिनले पढाउने त सरकारी स्कुल र कलेजहरूमा होइन त। राजावादीले भन्न सक्नु पर्यो कि ती सरकारी स्कुल कलेज कसले खोलेको थियो भन्न सक्नु पर्यो नि, त्यो पनि बोल्न जान्दैनन्। के अरे पञ्चायतमा पढ्नै पाइँदैन थियो भन्छ गणतन्त्रवादीले। राजावादीहरू चुप्पो लाएर बस्छन् यार, आफ्नो घर सेउको सरकारी स्कुलको फोटो खिचेर फेसबुकमा हाल्न जान्दैनन्। यो कसको पालामा खुलेको थियो त, कति सालमा खुलेको थियो त, यहाँ के गाई भैँसी पढिरहेको थियो पञ्चायतमा भन्न, त्यति पनि भन्न जाने होइन। अनि जिडिपीको कुरा गरिरहेको हुन्छ, बजेटको आकारको कुरो गरिरहेको हुन्छ। पञ्चायतको बजेट फुच्चे थियो, अहिलेको बजेट ठुलो छ, तर अहिलेको ठुलो बजेटमा रेमिटेन्सको हिस्सा कति छ, पञ्चायतको बजेटमा रेमिटेन्सको हिस्सा कति थियो? सामान्यभन्दा सामान्य कुरामा बोल्न जानेको छैन, सामान्यभन्दा सामान्य कुरामा विश्लेषण गर्न जानेको छैन, सामान्यभन्दा सामान्य विषयमा डाटा केलाउन जानेको छैन। जनतालाई त्यो डाटा दिएर यस्तो हो कुरोकानी भनेर भन्न सक्ने अवस्था चाहिँ नि त्यो खालको खुबी निर्माण गर्न सकेको छैन। अनि तपाईँ कसरी व्यवस्था परिवर्तन गर्नुहुन्छ भने जबसम्म तपाईँले जनतालाई वैचारिक रूपले प्रष्ट पार्न सक्नुहुन्न, वैचारिक रूपले तिखार्न सक्नुहुन्न, तपाईँको पछाडि को लाग्छ?
यतिखेर व्यवस्था परिवर्तनको कुरा त्यो भनेको धेरै टाढाको कुरा, धेरै परको कुरा, त्यो असम्भव कुरा भइसक्यो होइन त।
लगभग असम्भव भइसक्यो।
अब यो बिचमा सत्ता परिवर्तनको कुरा पनि उठिरहेको छ। गगन थापा भनिरहेका छन् तापके तातिसक्यो, बिँड मरिगए तात्दैन भनिरहेका छन्। यता शेखर कोइरालाले पनि बारम्बार चाहिँ ओली र देउबा बिचको अथवा भनौँ काङ्ग्रेस र एमाले बिचको यो गठबन्धन चाहिँ टुटाउनु पर्छ भन्ने किसिमका अभिव्यक्ति बारम्बार दिइरहेको अवस्था छ नि।
तपाईँले विजय चौथाइवालाले नेपाल आएर भारत व्यवस्थाको विरुद्धमा छैन भनेर बोल्नुभयो भन्नुभयो होइन? विजय चौथाइवाले यतिखेर नेपाल आएको कुन सन्दर्भको लागि, के का लागि नेपाल आएको? दुईटा सम्भावना देखिन्छ क्या। एउटा सम्भावना भनेको भारत र पाकिस्तानको बिचमा जुन द्वन्द्व सिर्जना भएको छ, हो यो द्वन्द्व सिर्जना भएको अवस्थामा नेपाल तटस्थ नबसोस्, भारतको पक्ष लियोस्, एउटा इन्टेन्सन त्यो देखिन्छ।
हजुर,
अर्को इन्टेन्सन चाहिँ केपी शर्मा ओलीलाई भारतको वर्तमान सत्ता पक्षले रुचाएको छैन, त्यही कारण छिटोभन्दा छिटो प्रधानमन्त्री अनुहार परिवर्तन गर्न पर्यो भन्ने म्यासेज लिएर आएको
उनले धेरै काङ्ग्रेसी नेताहरूलाई पनि भेटे।
हुनसक्छ है। त यो प्रक्रियामा व्यवस्था परिवर्तन गर्ने सन्दर्भ नै औचित्यहीन देखिन्छ, किन उनीहरूको तत्कालको आवश्यकता अनुसार बोल्ने हो नि उनीहरू।
हो,
उनीहरूको तत्कालको आवश्यकता के हो त भन्दाखेरि पाकिस्तान विरुद्ध अन्तर्राष्ट्रिय मञ्चमा नेपालको साथ चाहियो, तत्कालको उनीहरूको आवश्यकता यो हो। तत्कालको उनीहरूको आवश्यकता के हो भन्दा केपी शर्मा ओली भरपर्दो व्यक्ति होइनन्, उनी अहिले हुन्छ भनेर पछि हुन्न भन्ने टाइपका छन्, जतिखेर पनि उनी धोका दिन सक्छन्। त्यही भएर विश्वासपात्र प्रधानमन्त्रीको रूपमा आउनु पर्यो जसले हामीलाई नैतिक सङ्कटमा पर्नबाट जोगाउने भूमिका खेल्न सकोस्। त तत्कालको आवश्यकता त यो दुईटा हो। अनि तत्कालको आवश्यकतामा गतिरोध उत्पन्न हुने गरी तत्कालको आवश्यकता विरुद्ध अहिलेको गणतान्त्रिक दलहरू चिडिएर पाकिस्तानलाई फेभर हुने प्रकारको अन्तर्राष्ट्रिय उपस्थिति देखाइदिउन् भन्ने त ऊ चाहँदैन। तब ऊ किन राज संस्थाको पक्ष कि विपक्ष भनेर कुरा गर्छ त? गर्दैन नि। ऊ त अहिले हामी व्यवस्था विरोधी होइनौँ, व्यवस्था परिवर्तन गर्न चाहँदैनौँ नै भन्छ। अब बाबुराम भट्टराई गए, राजनाथ सिंहलाई भेटेर आए। भारतले नेपालको अहिलेकै व्यवस्थालाई रुचाइराखेको छ, हिन्दू राष्ट्र बन्दैन नेपाल भन्न थाले। अब बाबुरामको बोली पत्यार हुन्छ। त्यस्तै विजय चौथाइवालेको नेपाल भ्रमण हो र उनको नेपाल भ्रमणले एउटा कुरा के प्रष्ट सङ्केत गर्यो त? गणतान्त्रिक व्यवस्थाका ठुलाभन्दा ठुला दल र ठुलाभन्दा ठुला नेता पनि भारतको एउटा राजनीतिक दलको विदेश विभाग प्रमुखसँग झुक्न बाध्य छन्। यो यथार्थ हो। शेरबहादुर देउवा झुक्न बाध्य छन्, ओली झुक्न बाध्य छन्, प्रचण्ड झुक्न बाध्य छन्। तिनका कार्यकर्ताहरू हामी रैती होइनौँ नागरिक हौँ भन्छन् र जसको हवाला दिएर उनीहरू हामी रैती होइनौँ नागरिक हौँ भन्छन्, उनीहरू बीजेपीको विदेश विभाग प्रमुखको अगाडि न्युरीमुन्टी नभइरहेका छन्। यो यथार्थ हो नेपालको।
अहिलेकै अवस्थामा देश अगाडि बढ्न सक्दैन, यो आम सर्वसाधारणले बुझ्ने कुरा होइन।
बढिरहेछ त, बढिरहेछ त। 81 पछाडि 82 आयो, 83 आउँछ, अब 84 आउँछ।
यही श्रृङ्खला चलिरहन्छ, 84मा चुनाव हुने यही नै हो।
यसरी नै यसरी नै यसरी यसरी नै यसरी नै चल्ने हो।
तर आम सर्वसाधारणमा एक किसिमको त्यो वितृष्णा त छ नि, कायमै छैन।
कसले भने? छैन नि। कसले भने?
तपाईँसँग वितृष्णा छैन?
मसँग छ, समग्र नेपाली जनतासँग छैन नि। समग्र नेपाली जनता त सुखी छ, समग्र नेपाली जनता त समृद्धिमा रमाइरहेको छ, समग्र नेपाली जनता त छोराछोरी विदेश पठाउनु पाउनुमा गर्व गरिरहेको छ। काठमाडौँका अरबपतिहरू छोराछोरी विदेश पठाउन पाएकोमा मक्ख परेका छन्। को जनतामा फ्रस्ट्रेसन देखा तपाईँले? सब देश छोड्न पाएकोमा गौरव महसुस गरेर अवस्था छ। कोही परिवार पाल्ने बाध्यताले, कोही पैसा धेरै भएर रहरले देश छोडिरहेका छन्। त फ्रस्ट्रेसन त कसैसँग छैन नि। फ्रस्ट्रेसन भए त सडकमा पोखिन्छ। असन्तुष्टि हुन सक्छ, असन्तुष्टि जोसँग पनि हुन्छ। असन्तुष्टि अमेरिकाका नागरिकसँग पनि छ, चाइनाकासँग पनि छ, रसियाकासँग पनि छ, भारतकासँग पनि छ, अरबकाहरूसँग पनि छ। असन्तुष्टि हुनु एउटा कुरा हो।
असन्तुष्टिको लेभल पार भएपछि फ्रस्ट्रेसन हो। त फ्रस्ट्रेसनको लेभलमा त नेपाली पुगेकै छैन, उसलाई त मजा आइरहेको छ। अमेरिका जान पाएको छ, युरोप जान पाएको छ, त्यहाँ बस्न पाएको छ, घर किन्न पाएको छ, त्यहाँको रेसिडेन्स हुन पाएको छ। राज संस्थाले यो व्यवस्था यो अवसर दिएकै थिएन, गणतन्त्रले अवसर दिएको छ। अनि को यहाँ चाहिँ दुखी छ र भने
अब सरकारले नीति तथा कार्यक्रममै प्रस्ताव जुन ल्यायो नि,
कुन प्रस्ताव
राजसंस्था पक्षधरहरूलाई चाहिँ परास्त गरेर छोड्ने भनेर आज माओवादीको संसदले राष्ट्रिय सभामा भन्नुभएको छ, अब ज्ञानेन्द्र शाहलाई चाहिँ पक्राउ गरौँ भनेर।
होइन? त्यो
गिरफ्तार गर्न सक्छ नि, सरकारको नीति तथा कार्यक्रम नै त्यो छ।
तपाईँ बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ कुकुर भुक्न आउँछ क्या, तपाईँ त्यो कुकुरसँग अल्झेर बस्नुहुन्छ र बस्नुहुन्न नि। गणतन्त्रमा पनि कतिपय नेताहरूको बोली व्यवहार ठ्याक्कै त्यस्तो भएको छ। गरेर देखाए हुन्छ नि त, कहिले गर्ने, कहिले गर्ने, कहिले गर्ने, अनि बजेटमा त्यो चिज ल्याउने हो।
पक्राउ गर्न सक्दैन, नीति तथा कार्यक्रम नै त्यो ल्याइसकेपछि सरकारले नीति तथा कार्यक्रम
त्यो नीति तथा कार्यक्रम त बजेट केन्द्रित होला नि।
हो।
राजा पक्रिनलाई तपाईँलाई छुट्टै नीति तथा कार्यक्रम चाहिने, छुट्टै बजेट चाहिने, अहिलेको तपाईँको संयन्त्रले नभ्याउने नीति तथा कार्यक्रम भने के? त्यसले त तपाईँ देशको भविष्य निर्धारण गर्ने सवाल त्यहाँ सम्बोधन गर्नुपर्ने होला नि।
अनि 7 गतेदेखि अहिलेसम्म नै ज्ञानेन्द्र पक्राउ गरौँ, ज्ञानेन्द्र शाहलाई पक्राउ गरौँ भनेर धेरै सांसदहरूले आवाज उठाइसके, काङ्ग्रेस एमाले माओवादीको।
भनेपछि अहिलेसम्म आवाज उठाएको चाहिँ बजेट अभाव भएर कार्यान्वयन नगरेको। अब राजा पक्रिनलाई यो गणतान्त्रिक व्यवस्थाको वर्तमान सरकारले नयाँ छुट्टै बजेट निर्माण गर्छ। कति अर्ब अथवा कति खर्ब चाहिने रहेछ त राजा ज्ञानेन्द्रलाई पक्रिन? त्यो पनि अब सायद सम्भवतः बजेटमा आउँछ होला। राजा ज्ञानेन्द्रलाई मैले भने नि, नीति तथा कार्यक्रममा यदि राजालाई पक्रिने विषय पनि समावेश गरिएको छ भने
तर सरकारले पक्राउ गर्न सक्छ नि, राजसंस्था पक्षधरलाई, व्यवस्था विरोधीहरूलाई चाहिँ परास्त गर्ने भनिएको छ।
नीति तथा कार्यक्रममा राज संस्था पक्षधरलाई परास्त गर्ने फरक सन्दर्भ भयो। राजालाई नै पक्रिनुपर्छ भनेर नीति तथा कार्यक्रममा यदि त्यो बुँदा राखिएको छ भने त त्यसको अर्थ त के भयो भने राजालाई पक्रिनको लागि छुट्टै बजेटको खाँचो पर्छ। अहिलेको बजेटले राजालाई पक्रिन सकिँदैन। त त्यो छुट्टै बजेटको आकार कति हो त? त्यो बजेट कार्यक्रममा आउला। र राजावादीहरूलाई परास्त गर्ने सन्दर्भ पनि त्यो नीति तथा कार्यक्रममा ल्याउनु हो कि तपाईँ व्यवहारमा गर्नुहोस् न त। भने त तपाईँ बुटवल जाने बाटो यही वर्ष निर्माण गरिदिनुहोस्, यही वर्ष के यो बर्खाभन्दा अगाडि निर्माण गरिदिनुहोस्, त्यसै तपाईँको जय जयकार। तपाईँ पूर्व जाने सिन्धुलीको बाटो बनाइदिनुहोस्, तपाईँको त्यसै जय जयकार। तपाईँ हेटौँडा जाने बाटो पिच गरिदिनुहोस्, तपाईँको त्यसै जय जयकार। तपाईँ पूर्व पश्चिम राजमार्ग जुन बनाउँदै हुनुहुन्छ त्यसलाई तीव्र गतिमा सम्पन्न गरेर चाहिँ छिटोभन्दा छिटो त्यसलाई प्रोजेक्टलाई कम्प्लिट गरिदिनुहोस्, तपाईँको त्यसै जय जयकार। तपाईँ नेपाली किसानको उत्पादनलाई नेपालमै मार्केट दिलाइदिनुहोस्, तपाईँको त्यसै जय जयकार। तपाईँ सरकारी शिक्षाको स्तरोन्नति गरिदिनुहोस्, तपाईँको त्यसै जय जयकार। तपाईँ नेपालको सरकारी स्वास्थ्यलाई अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा लिएर गइदिनुहोस्, तपाईँको त्यसै जय जयकार। गणतन्त्र ल्याएको 17 वर्ष भइसक्यो यार, तपाईँ हाँच्यो आयो भने पनि कि थाइल्यान्ड दौड्नुहुन्छ कि सिङ्गापुर दौड्नुहुन्छ। स्वास्थ्यको क्षेत्रमा खै त तपाईँको अहिलेसम्मको उपलब्धि? तपाईँ देशमै रोजगारको वातावरण बनाइदिनुहोस्, तपाईँको त्यसै जय जयकार हुन्छ। गणतन्त्र आइसके पछाडिका देशका टप 10 भ्रष्टाचारीलाई समात्नुहोस् न, तिनीहरूको सर्वस्व हरण गर्नुहोस्, जनताले त्यसै तपाईँको जय जयकार गर्छ नि, तपाईँको त्यसै गुणगान गाउँछ नि। अनि गर्ने काम केही पनि गर्नु छैन। अनि नीति तथा कार्यक्रममा राजावादीलाई परास्त गर्ने भनेर ठुलै का चाहिँ तिर मारेको जस्तो, स्वर्गै जित्न आँट्यो भने त स्वर्गको राजा इन्द्रलाई नै जेल हाल्न आँट्यो भने जस्तो कुरो गरेर हुन्छ
हाल्ने भन्दैछ नि त, पटक पटक उठेको छ त यो सरकारले।
होइन। राजालाई मानौँ, एकछिन मानौँ, राजालाई समातेर जेल हाल्यो अरे, अनि यो गणतान्त्रिक व्यवस्थाका विकृति विसङ्गतिहरू समाधान हुन्छन्। विकृति विसङ्गति सुधार्नुहोस् न तपाईँ, राजावादीहरू त्यसै निस्तेज हुन्छन् नि। आफ्नो कमजोरी सच्याउनु छैन, आफ्नो व्यवस्थाका प्वालहरू टाल्नु छैन, अनि राजालाई गाली गरेछ, हृदयेन्द्रलाई आलोचना गरेछ, राजावादीहरूलाई परास्त गर्छु भनेछ। राजावादी यो देशको नागरिक हो कि होइन?
अनि तर तपाईँ धार्मिक व्यक्तित्व होइन?
पख्नुहोस् न, अरे पछि जाउँला कि राजावादीहरू यो देशको नागरिक हुन् कि होइनन्? हुन् नि, नागरिकता समातेका छन् नि।
यहीँको लाल पूर्जा छ नि, यही सरकारलाई कर तिरिरहेछ नि। अनि राजावादीको मुख देख्न नचाहने, राजावादीको बोली सुन्न नचाहने, राजावादीहरूलाई परास्त गर्छु भन्नेले यही नीति तथा कार्यक्रममा राजावादीले नेपाल सरकारलाई कर तिर्न पर्दैन भने किन नलेखा त अनि? त्यो पनि ल्याकत राख्न पर्यो नि। गणतान्त्रिक सरकारलाई राजा चाहनेले कर तिर्न पाउँदैन लेखुन्, तिमीहरूको कर हामीलाई चाहिँदैन लेखुन्। हामी विशुद्ध गणतन्त्रवादीहरूसँग मात्रै राजस्व उठाएर कर उठाएर हामी देश चलाउँछौँ भनौँ। राजा चाहन्छु भन्ने मान्छे जो विदेशमा गएको छ त्यसको रेमिटेन्स पनि हामीलाई चाहिँदैन, तिमी जति पैसा छ सब घर पठाऊ, तिम्रो एक पैसा नेपाल सरकारले चलाउँदैन भनोस्, सक्छ त भन्न? अनि कारवाही गर्ने, ठेगान लाउने, परास्त गर्ने चाहिँ भन्ने, टाउको गन्दै गयो भने कमसेकम 15-20 लाख राजावादी छन् यो देशमा, टाउकै गन्यो भने पनि, जो व्यक्त रूपले राजा चाहिन्छ भन्छ। अव्यक्त रूपले राजा चाहने त 40-50 लाख पुग्न सक्छ। त्यो त 40-50 लाख मान्छेलाई अहिलेको सरकारले भनोस् न त तिमी राजावादीहरूको ट्याक्स गणतान्त्रिक गभर्मेन्टलाई चाहिँदैन भनोस् न त, तिम्रा छोराछोरीलाई सरकारी शिक्षा दिँदैनौ हामी भनोस्, बोर्डिङमा पढाउन जाऊ भनोस्। तर यो वाहियात कुराहरूमा हाम्रो सरकार अल्झेको छ। हाम्रा नेताहरू वाहियात कुरा गरेर यो गणतान्त्रिक व्यवस्थाका विकृत र विसङ्गतिहरूलाई ढाक्न खोज्छन्, लुकाउन खोज्छन्। तपाईँले हेर्नुहोस् है, पोखरा विमानस्थलको 10 अर्ब भ्रष्टाचारको काण्ड सार्वजनिक भएदेखि आजसम्म यही गणतान्त्रिक व्यवस्थाको गणतन्त्र पक्षधर कुनै नेताले त्यो भ्रष्टाचारको विषयमा एक शब्द बोलेको सुन्नुभयो? कुनै नेताले? तर राजाको विषयमा दिनरात बोल्या बोलेछ, दिनरात बोल्या बोलेछ। ऊ आफै भन्छ राजा आउने सम्भावना छैन। राजा आउने सम्भावना छैन भने दिनरात राजाको विषयमा किन बोलिरह? अनि 10-10
तपाईँले आफैले भन्नुभयो सम्भावना छैन भनेर, तर तपाईँ धार्मिक व्यक्तित्व जगमान गुरुङले त जेठ 15 गते त गणतन्त्रको अन्त्य हुन्छ भनेर भनिसक्नुभयो।
पख्नुहोस् न, मेरो विशेष मेरो कुरा बुझ्नु भएन,
उहाँले पूजापाठ गरेर फर्किनुभयो, आज पत्रकार सम्मेलन पनि गर्नुभयो होइन?
त्यो फरक प्रसङ्ग हो। मैले तुलना गरेँ क्या, गणतन्त्रवादीले कस्तो विषयलाई महत्त्वमा राखेका छन् मैले तुलना गर्न खोजेको। पोखरा विमानस्थलमा 10 अर्ब रुपियाँ भ्रष्टाचार भयो भन्ने कुरा प्रमाणित भइराख्दाखेरि पनि आजसम्म गणतन्त्रवादी गणतन्त्र पक्षधर नेताहरू कोही पनि एक शब्द बोलेको छैन। तर उनीहरू के विषय बोलिरहेछ? राजा ज्ञानेन्द्रको विषय आलोचना गरिरहेछ, हृदयेन्द्रको विषयमा बोलिरहेछ, होइन? हृदयेन्द्रको विषयमा बोल्न टाइमै टाइम छ, राजा ज्ञानेन्द्रको विषयमा बोल्न टाइमै टाइम छ, तर त्यो 10 अर्ब भ्रष्टाचारको विषयमा बोल्न टाइम छैन। यताको विषयमा बोल्न सूचनै सूचना छन्। त्रिभुवनले के गरेका थिए भन्ने थाहा छ, राणाले के गरेका थिए भन्ने थाहा छ, पञ्चायतमा के भएको थियो भन्ने थाहा छ, सब रेकर्डेड डाटा सहित छ। अनि पोखरा विमानस्थलको भ्रष्टाचारको विषयमा चुइक्क बोल्दैनन्। भैरवा विमानस्थलमा चाहिँ चरम भ्रष्टाचार भएको छ भन्ने विषयमा छानबिन गर्नुपर्छ, भएको छ कि छैन, दुधका दुध पानीका पानी छुट्याउनुपर्छ भनेर एक शब्द बोल्दैनन्। टावर निर्माणमा जो अरबौँ रुपियाँ खर्च भएको छ यो पनि नीतिगत भ्रष्टाचार हो भनेर कोही बोल्दैन। एउटा परियोजनालाई तपाईँले 3 वर्ष लम्ब्याउँदाखेरि त्यसको लागत बढ्छ। हेर्नुहोस्, 3 वर्ष लम्ब्याउँदा लागत बढ्छ, त्यो लागत बढाउनु पनि भ्रष्टाचार हो। 100 रुपियाँमा सम्पन्न गर्छु भने काम यदि तपाईँले 200 रुपियाँमा सम्पन्न गर्नुहुन्छ भने बिचमा जो 100 रुपियाँ राज्यलाई भार पऱ्यो नि, हो त्यो भार परेको 100 रुपियाँ पनि भ्रष्टाचार हो। यहाँ त्यसरी भ्रष्टाचार भइरहेको छ। 5 वर्षमा सिद्ध्याउने भने परियोजना 15 वर्ष पुग्दा नि सकिँदैन। 1 अर्बमा सम्पन्न गर्ने भने योजना 15 अर्ब बजेट पुग्दा नि सम्पन्न भइरहेको छैनन्। अनि यो भ्रष्टाचार हो कि होइन त? यस्ता विषयमा यिनीहरू बोल्छन् त जनताले पनि चासो कहाँ राख्न पर्यो भने यिनले कुन विषयलाई प्राथमिकता दिँदैछन् त्यहाँ चासो राख्न पर्यो क्या। राजा ज्ञानेन्द्र र हृदयेन्द्र जनताको चाहिँ जनजीविकाको सवाल होइन नि त। जनताको जनजीविकासँग जनताको ढाड सेकिने विषयसँग जोडिएको कुरा त नीतिगत भ्रष्टाचारहरू, परियोजना लम्ब्याएर परियोजनाको बजेटको आकार बढाएर गरिने भ्रष्टाचारहरू, शिक्षामा गरिने भ्रष्टाचार, स्वास्थ्यमा गरिने भ्रष्टाचार, वैदेशिक रोजगारमा गरिने भ्रष्टाचार लगायतका विषयवस्तु हुन्। त्यसमा चासो दिन पर्यो। त्यहाँपट्टिबाट हाम्रो नेता बोलिरहेछ कि छैन, त्यहाँपट्टि हाम्रो चाहिँ सरकारको इन्ट्रेस्ट, चासो, सक्रियता छ कि छैन, त्यसलाई सपार्नतिर लागेको छ कि छैन भन्ने कुरामा ध्यान दिन पर्यो नि। बाँकी रह्यो तपाईँको डाक्टर जगमान गुरुङले जेठ 15 गते राजा स्थापना गर्ने कुरा। आज तपाईँको वैशाखको 20 गते 21 गते भयो भनेपछि तपाईँको अब 34-35 दिन छ हैन।
21 गते
उहाँले ज्योतिषीय आधारमा भन्नुभएको छ र उहाँले आफ्नो एउटा सक्रियता जनाइराख्नु भएको छ, गरिराख्नु भएको छ।
पूजापाठ गर्नुभएको
तर मैले भनेको सन्दर्भ चाहिँ के हो भन्दा यो राजावादीहरू जो आन्दोलनबाट राजा ल्याउँछु भन्नेहरू छन्, यिनको विद्वता, यिनको सक्रियता, यिनको चरित्रले भ्याउँदैन राजा ल्याउन। त्यसको कारण मैले भने नि, मैले कारण भने नि, राजा त्रिभुवनमाथि आक्षेप लाउँदाखेरि त्यसको सत्य तथ्य के हो बोल्न सक्दैनन्।
कोहीसँग त्यो क्षमता छैन, खूबी छैन।
राजा ज्ञानेन्द्रमाथि आक्षेप लाउँदाखेरि त्यतिखेर त्यो परिस्थिति के थियो भन्ने कुरा स्पष्ट पार्न सक्दैनन्। पञ्चायतमाथि आक्षेप लाग्दाखेरि पञ्चायतका उपलब्धिमूलक कार्य के के हुन् भनेर भन्न सक्दैनन्, बोल्न सक्दैनन्, डाटा समातेर कुरा गर्न सक्दैनन्। अनि सडकमा निस्केर हामी राजा चाहन्छौँ, त्यही भएर सारा पब्लिक चाहिँ राजा चाहनुपर्छ, हामी सडकमा निस्केछौँ सारा पब्लिक सडकमा आउनुपर्छ भनेर हुन्छ। त्यो मेन्टालिटीले सकिन्छ? त्यो आफ्नो कमजोरी पनि सुधार्न पर्यो कि।
हस्
प्रविधिको जमाना छ, प्रविधिको जमानामा यदि तपाईँ राज संस्था पक्षधर हो भने राजामाथि लागिराखेका प्रत्येक आक्षेपहरूको तपाईँले तर्कसङ्गत रूपले जवाफ दिन सक्नु पर्यो। राज संस्थाको समयमा नेपालमा भएका उपलब्धिपूर्ण कार्यहरू र राज संस्थाले नेपाल चलाउन कस्तो नीति निर्माण गरेको थियो, कसरी उसले काम गरिरहेको थियो, ती सबै चिज जबसम्म डाटा समातेर तपाईँ गणतन्त्रवादीहरूसँग बहसमा जानुहुन्न नि, तबसम्म तपाईँले चाहेकै भरमा पब्लिक सडकमा आइदिँदैन क्या। यो तितो यथार्थ हो।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समय संवादको लागि।
नमस्कार।